भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षित स्थानको खोजी गर्दै हजारौं प्रवासी नेपालीहरू सुदूरपश्चिम प्रदेशको नाका हुँदै अहिले नेपाल भित्रिएका छन्। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यही भिडमा रहेका दुईजना नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै त्यो भिडमा रहेकाहरूमा सबै कोरोना भाइरसको संक्रमणको जोखिममा परेका छन् भन्ने कुरा बाहिर आएको छ। त्यसैले ती व्यक्तिहरूको खोजीमा प्रहरी प्रशासन अहिले जुटेको छ। स्वास्थ्य मन्त्रालयले शनिबार कञ्चनपुरका 41 वर्षीय पुरुष, कैलालीका 21 वर्षीय युवक र कैलालीकै 43 वर्षीय महिलामा कोरोना संक्रमण भएको पुष्टि देखिएको छ। भारतको मुम्बईबाट आएका 21 वर्षका युवक चैतको 13 गते कैलालीको गौरीफन्टा नाका हुँदै नेपाल भित्रिएका थिए। यसैगरी उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षका व्यक्ति चैतको 13 गते कञ्चनपुरको गड्ढा चौकी नाका हुँदै नेपाल भित्रिएका हुन्। 21 वर्षीय युवक कैलालीकै प्रतापपुरका, 41 वर्षीय पुरुष कञ्चनपुरको बेडकोटका बासिन्दा हुन्। ती तिनैजना उपचार गरिरहेका छन् कैलाली स्थित सेती प्रादेशिक अञ्चल अस्पतालमा। सबैको अवस्था अहिले सामान्य रहेको त्यहाँका डाक्टरहरूले बताएका छन्। नेपालमा कोरोना संक्रमित भित्रिन नदिन उद्देश्यले चैतको 10 गतेदेखि सबै सीमा नाकाहरू सरकारले बन्द गराउने निर्णय गरेको थियो। तर रोजगारीको लागि भारत गएका हजारौं संख्यामा त्यहाँ हाम्रै नेपाली दाजुभाइहरू सीमामा अल्पत्र परेपछि स्थानीय प्रशासनको समन्वयनबाट गड्ढा चौकी र गौरीफन्टा नाकाबाट उनीहरूलाई उद्धार गरेर उनीहरूकै घरसम्म पुर्याउने व्यवस्था मिलाएको थियो। नेपाल भारत सीमा बन्द हुँदा गौरीफन्टा नाकाबाट 28 घण्टा रोकिएका 998 जना नेपालीको भिडमा कैलालीका तिनै 21 वर्षीय युवक, जसमा कोरोना संक्रमण पुष्टि भएको र औपचारिक जानकारी सरकारले शनिबार दिएको थियो। त्यति धेरैको संख्यामा ती युवक त्यही भिडमा बसिरहेका थिए। स्रोतका अनुसार चैतको 12 गते राति 10 बजे त्यहाँबाट बस चढेर नगरपालिका 9 प्रतापपुर स्थित घरमा पुगेका थिए उनी। संघीय सरकारले नाकाबन्दी गरिसकेपछि सीमा क्षेत्रमा अल्पत्र परेका कैयौं नेपालीहरूलाई 21वटा बसको व्यवस्था गरी सम्बन्धित जिल्लामा पठाएको थियो। संक्रमितसँगै रहेका सबैलाई घर पठाएको बसमा को को थिए भन्ने बारे अझै पनि अटकल गरेको छैन। तिनीहरूको अनुसन्धान भर्खरै मात्र थालेको छ। भारतमा काम गरिरहेका नेपालीहरू नेपालमा आए। नेपाल आइसकेपछि उनीहरूमा कोरोना देखियो। हजारौंको संख्याको भिडमा उभिरहेका एकजना युवक जसमा कोरोना भाइरस देखिएको छ।